यस वर्षको दशैंमा अन्य वर्षहरूमा जस्तो आन्तरिक पर्यटकको चहलपहल देखिएको छैन। अन्य वर्षको तुलनामा आन्तरिक पर्यटकहरू समेत न्यून रहेको पर्यटक व्यवसायीहरू बताउँछन्। समग्रमा अनुमान गर्दा अन्य वर्षको तुलनामा यस वर्ष जेन–जी आन्दोलनपछि पर्यटकको संख्यामा करिब 40% कमी आएको आंकलन गरिएको छ। बाह्य पर्यटकहरू त झन् नेपालको अहिलेको परिस्थिति हेरेर र आगामी दिनमा के हुन्छ भन्ने पूर्वानुमान गर्न नसकेर घुम्न आएका छैनन्। दशैं तिहारको समय आन्तरिक र बाह्य पर्यटकको समय उच्च चहलपहल हुने महिना हो, तर यस वर्ष पर्यटन क्षेत्र जेन–जी आन्दोलनसँगै सुस्ताएको छ। आन्दोलन अघि पृथ्वी राजमार्ग हुँदै दैनिक यात्रा गर्ने पर्यटकहरू 100 भन्दा बढी हुने गरे पनि अहिले त्यो संख्या नहुँदा पर्यटक बोक्ने बसहरूले समेत काम पाएका छैनन्। तिहारपछि अझै ठूलो आन्दोलन हुने आशंकाले पनि मानिसहरू बाहिर ननिस्किएको विश्लेषण भइरहेको छ। यद्यपि यस अवसरमा समेत यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनु पर्ने कुरामा यातायात व्यवसायीहरू सचेत रहेका दावी व्यवसायीहरूले गरिरहेका छन्। चर्को भाडा नलिने र ओभरलोड नहुने कुराको ग्यारेन्टीसहित सवारी साधन चलाइरहेको र काउन्टरमा गएर मात्रै टिकट काटिदिन यात्रुसँग आग्रह गरेको बताउँछन् यातायात व्यवसायीहरू।
नेपालभरिबाट हाम्रो गाडीहरू लगभग 100 जना जति पर्यटकहरू भित्र्याउँछन्। अहिलेको डाटा हेर्दाखेरि त्यो देखिएछ। अब अस्तिको जेएनजीको आन्दोलनपछि भने पनि यसलाई चाहिँ अलिकति न्यून भएको अवस्था छ फेरि, किनभने अब यो देशको स्थिति हो भन्ने कुरा छ, के हुन्छ भन्ने कुरा पनि थाहा छैन। न्युजले, तपाईँहरूकै न्युजले भनिरहेको छ, फेरि तिहारपछिमा फेरि ठुलै आन्दोलन हुन्छ कि भन्ने त्यो यो न्युजले गर्दा पनि मान्छेहरू बाहिरबाट आउनलाई रोकिएको अवस्था देखेको छु मैले।
यात्रुसँग विगतकै भाडादरमा भाडा लिइरहेको दावी समेत व्यवसायको छ। साथै यात्रुहरूसँग तोकिएको भाडादरभन्दा बढी लिएको पाइए कारवाही गर्ने चेतावनी समेत व्यवसायी सञ्चालकहरूले दिइरहेका छन्। खासमा नेपालका लागि वसन्त र शरद ऋतु पदयात्रा र पर्वतारोहणका दृष्टिबाट निकै महत्त्वपूर्ण मानिन्छन्। यी नेपालका दुई मुख्य पर्यटकीय याम हुन्, तर मुलुकको अस्थिर अवस्थाका कारण देशैभरका गन्तव्य, पदयात्रा मार्ग र सम्पदाहरूमा भौतिक असर नपरेपछि पर्यटकहरूको त्रास मानसिकताले न्यून चहलपहल छ। जेन–जी आन्दोलनपछि पनि राजनैतिक माहौल खासै शान्त छैन। त्यसले यस बीचमा फेरि हुलदङ्गाहरू भयो वा कुनै अप्रिय घटना भयो भने त्यसले पर्यटकीय क्षेत्र झनै ध्वस्त हुने जोखिम छ। जेन–जी आन्दोलनपछि अहिले पनि अस्थिर अवस्था देखिने सामग्रीले नेपालको पर्यटनलाई प्रत्यक्ष असर पारेको छ। त्यसमाथि पनि होटल व्यवसायहरूलाई त बढी मार परेको छ। नेपालमा जेन–जी आन्दोलन भए लगत्तै उच्च संख्यामा नेपालका लागि गरिएको बुकिङ रद्द हुन थालेको थियो। यो प्रभाव अझै लामो समयसम्म देखिने सम्भावना छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।